आज मेरो जन्मदिन, 39औं जन्मदिन, त्यही अवसर पारेर पनि म यहाँ श्रमदान गर्न आएको।
नमस्कार सर,
नमस्कार,
कहाँबाट आउनुभयो?
म संखुवासभा चिचिला गाउँपालिका वडा नम्बर 2 बाट।
सङ्खुवासभाबाट। खास के यहाँ कतै घुम्दै आउनु भएको थियो कि तपाईँ श्रमदान गर्नै कि आउनु भयो?
अब त्यस्तै अब काम विशेषले म झरेको थिएँ। मोरङतिर मेरो आफन्तहरू हुनुहुन्छ। हर्क साम्पाङ मेयर सरलाई चाहिँ मैले पहिल्यैदेखि फेसबुकमा उहाँले गर्नुभएको श्रमदानहरू चाहिँ हेरिराखेको। अनि मलाई पनि एउटा कस्तो भने यहाँ धरान आएर हर्क साम्पाङ सरसँग एक दिन श्रमदान गरौँ भन्ने चाहिँ मनमा लागेको थियो। अनि एउटा कुरा के भने हर्क साम्पाङ सरले जुन एउटा श्रम संस्कृति पार्क बनाउनु भएको छ, त्यो पार्कमा मेरो घर परिवारहरू आएर घुमेर जानुभयो। म चाहिँ पहिला एकपल्ट ढुङ्गा नबोकिकन चाहिँ त्यो पार्क घुम्दिनँ भन्ने मेरो एउटा बाचा थियो।
बाचा गर्नु।
अनि त्यही भएर म यहाँ आज ढुङ्गा बोक्दैछु। अब समय मिल्दा त्यो पार्क पनि घुमाउँला, अरू त अब त्यसै हो। अब मलाई खुसी लागिरहेछ, यो पहिलोपल्ट पनि हो, सायद अब समय मिल्यो भने फेरि पनि श्रमदान गर्न यो ठाउँमा आउने नै छ। तर अब समय त अब पहाडदेखि आउनलाई अलिकति समस्याहरू रहन्छ, त्यही भएकोले अब आउन सकिन्छ सकिँदैन त्यो भन्न सकिँदैन, भोलि अब समयले बताउने कुरा हो। अब त्यो त फेरि आउँछु भन्ने चाहिँ मेरो योजना चाहिँ छ। अब समय कस्तो रहन्छ।
हर्क साम्पाङलाई तपाईँ एउटा सङ्खुवासभाको युवाले फेसबुकमा हेरिराख्नु भएको थियो, युट्युबमा हेरिराख्नु भएको थियो, न्युजतिर हेरिराख्नु भएको थियो।
हजुर,
प्रत्यक्ष आज तपाईँ आमुन्ने सामुन्ने भेटघाट देखादेख गर्नुभयो, काम गर्दै हुनुहुन्छ आज असिन पसिन जसरी खेतको काम गर्नुभएको थियो त्यसरी नै तपाईँ नठगिकन काम गरिराख्नु भएको मैले देखिरहेको थिएँ। यसरी ठ्याक्कै हर्क साम्पाङसँग भेट भएर काम गर्दाखेरिको यो क्षण चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम आनन्द महसुस भइरहेछ। उहाँसँग काम गर्ने मेरो सपनै थियो, यो आज पुरा भएको छ। उहाँसँग काम गर्नु पाउँदा म आफैलाई गर्व लागेको छ। उहाँ एउटा देशकै नमुना मेयर हुनुहुन्छ। उहाँले देश विकासको लागि यतिका जनसहभागिता गराउनु भएको छ, अब देश विकासकै लागि जनश्रम जुटाउनु भएको छ। त्यही देखेर पनि म उहाँप्रति आकर्षित भएको मान्छे हो। उहाँको भिजनै श्रम गरौँ देश बनाउँ भन्ने भिजन छ, त्यो उच्च सम्मान गर्छु उहाँको भनेर म।
ए सर, तपाईँले फेरि हर्क साम्पाङको देश बनाउने भिजन छ भन्दाखेरि भर्खर भर्खर भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले हर्क साम्पाङसँग भिजनै छैन, ससानो श्रमदानमा भुलिएर बसेको छ, ठुल्ठुलो योजना पार्नै सकेको छैन भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ नि।
हजुर, यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने एउटा उहाँ हर्क साम्पाङज्यू मेयरज्यू भनेको स्वतन्त्र उम्मेदवार, हेर्नुहोस् है, स्वतन्त्र उम्मेदवार हुँदै गर्दाखेरि यो जुन चाहिँ पार्टीगत हिसाबमा जित्ने मेयरहरू हुनुहुन्छ नि, उहाँ त रेणु दाहालको कुरा गर्नुभयो। उहाँ अब रेणु दाहालको बाउ प्रचण्ड भनौँ, उहाँ पुष्पकमल दाहाल, सायद मलाई जहाँसम्म लाग्छ उहाँहरू भित्रभित्रै मिलेर राष्ट्रको बजेट, केन्द्रको बजेट भनौँ न, केन्द्रको बजेट चाहिँ अलिकति धेरै परेको हो कि सुन्नमा आउँछ, अब न्युजहरू देख्नमा आउँछ। अब हामीलाई त प्रष्ट रूपमा त थाहा छैन के हो, तर न्युज हेर्नमा आउँदा उता केन्द्रदेखि चाहिँ अलिकति रकमहरू अब बजेटहरू छुट्याइएको देखिन्छ। त्यही भएर पनि विकास गर्नुभयो होला। हामी गएर त्यहाँ अवलोकन गरेका छैनौँ, देखाएको छैनौँ। र हामीलाई जहाँसम्म लाग्छ उहाँ एउटा हर्क साम्पाङ धितो गाग्री लिएर पनि जानुभएको थियो, त्यो पनि मैले हेरिरहेको थिएँ।
बजेट माग्न तर व्यवस्था गरियो।
हजुर, खानेपानीको त्यो व्यवस्थै गरिएको जस्तो लाग्छ मलाई। अब एकजना मन्त्रीको नाम चाहिँ भुलेँ मैले, एक गाग्री पानीले धरान पुग्छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको थियो, तर त्यो अभिव्यक्ति चाहिँ अलिकति खेदजनक लाग्यो मलाई। प्रक्रिया मिलाउने क्रममा अब केन्द्रको बजेट दिने क्रममा एक गाग्री पानी दिने कुरो चाहिँ यो अलिकति अशोभनीय, एउटा उच्च पदमा पुगेको अब जनताले प्रत्यक्ष निर्वाचित गरिएको एउटा जनप्रतिनिधिले एक गाग्री पानी दिन खोज्नु चाहिँ त्यो एकदम खेदजनक रहेको म जानकारी गराउँदछु।
भनेपछि रेणु दाहालको विकास ले केही चेतना छर्छ कि हर्क साम्पाङको यो श्रम आयोजनाको विकासले केही चेतना छर्छ जस्तो लाग्छ तपाईँलाई?
म त 100% हर्क साम्पाङ सर त विकासले चेतना बढाउँछ कि जस्तो लाग्छ। त्यही भएर त म संखुवासभादेखि यहाँसम्म आइपुगेको छु। उहाँकै
तपाईँलाई हर्क साम्पाङ मेयर साहबको कुन त्यस्तो काम अथवा कुन वचनले चाहिँ हर्क साम्पाङप्रति आकर्षित गर्यो त सर?
हर्क साम्पाङ सर अब उहाँ एउटा कस्तो भने आफै श्रम गरौँ आफै देश बनाउँ भन्ने एउटा भिजनमा लाग्नु भएको छ नि, आफ्नो देश आफै बनाउँ, श्रम गरेर बनाउँ भन्ने भिजनमा लाग्नु भएको छ। विशेष अब यहाँ हुन त धरानी जनता सब सम्पूर्ण धरानी जनताहरूले जिताउँदै गर्दाखेरि मेयर हुँदै गर्दाखेरि उहाँले खानेपानीको चाहिँ एउटा मुद्दा लिएर उठ्नुभयो भन्ने सुन्नमा आएको। अब यसो फेसबुकतिर उहाँको भिडियोहरू हेर्दा पनि त्यो देखिन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले त्यो भिजन लिनुभयो होला, तर अहिले आएर उहाँको ठुलै भिजन भनेको चाहिँ एउटा यो श्रम गरेर देश बनाऊ, अब थोरै बजेटमा धेरै काम होस् भन्ने उहाँको विचार चाहिँ मलाई धेरै मनपर्छ।
भनेपछि तपाईँलाई संखुवासभादेखि बाध्य गरायो धरान श्रम गरेर आउने।
त्यो भन्नु पर्ला, त्यसै भन्नु पर्ला।
आज यो प्रचण्ड घाम छ, तपाईँ असिन पसिन हुनुभएको छ, तर पनि तपाईँले गर्मीको महसुस गर्नु भएको छैन।
गर्मी त यो के हो र, म पनि खाडी मुलुक गएर आएको मान्छे हुँ। 50-52 डिग्रीको तातोमा पनि घाम तातोमा पनि काम गरेर आएको मान्छे, मलाई यो गर्मी साधारण ठिकै लाग्छ, यतिको त्यस्तो धेरै गर्मी जस्तो लाग्दैन।
तपाईँ एउटा परदेशी जीवन बिताएर आएको मान्छे होइन?
हजुर
परदेशमा बस्ने मान्छेलाई धेरै धेरै देशको माया हुन्छ भन्छन् र देखिन्छ पनि।
हजुर, हुन्छ हुन्छ, अवश्य।
परदेशबाट चाहिँ तपाईँहरू जस्ता युवाले हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता काम गर्ने मान्छेलाई सपोर्ट गरेको देखिन्छ।
हजुर,
र हर्क साम्पाङले कोही कोही बेला परदेशीको लागि भनेर गीत गाइदिएको हुन्छ, कविता भनिदिएको हुन्छ। त्यो कविता र गीतले कस्तो हुँदो रहेछ परदेशमा बसेर सुन्दा?
अब सुन्ने यता कानले सुन्ने उता कानले उडाइदिने भयो भने त्यो कविता त्यस्तो मान्छेलाई केही नहोला, तर सुनेर मनन गर्ने मान्छेलाई चाहिँ अलिकति मनमा अलिकति केही न केही देशको लागि गरौँ भन्ने भावना उब्जिएला भन्ने लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङको गीत कविताले परदेशीको मन छुन्छ, परदेशीको लागि लेखेको गीत र कविताले
सुन्छ कसैलाई नछोला, अब कसैलाई हर्क साम्पाङ सर अलिकति धेरै बोल्नुहुन्छ भन्ने, तर मलाई चाहिँ जहाँसम्म लाग्छ हर्क साम्पाङ सर धेरै बोल्नुहुन्न, जति जति काम गर्नुहुन्छ नि अझ धेरै बोल्नुपर्ने, यो काम जति गर्नु भएको छ नि अझ धेरै बोल्नुपर्ने मेरो लागि।
मन नपर्ला। ठ्याक।
हर्क साम्पाङ सर चाहिँ अलिक थोरै हो बोल्नको लागि।
मैले यो कुरा तपाईँलाई राख्नु खोज्दै थिएँ।
हजुर,
मान्छेले अहिले हर्क साम्पाङले काम गरेको छ, राम्रो छ काम, तर मुख सुचो छ, धेरै बोल्छ, धेरै स्टनबाजी गर्छ, धेरै स्टाटस लेख्छ भन्छ नि। के हर्क साम्पाङको स्टनबाजी हो यो?
त्यही सन्दर्भमा बोल्दैछु म। त्यो होइन, त्यही स्टन्टबाजी होइन, थोरै बोल्नु भएको मेरो हिसाबमा। यतिको काम गरिराख्नु भएको छ, अझ थोरै बोल्नु भएको मेरो लागि, मेरो हिसाबमा, मेरो बुझाइमा चाहिँ यो देख्छु म चाहिँ।
किन थोरै बोले जस्तो लाग्यो त तपाईँलाई?
होइन, स्पेसल्ली अब कस्तो हो भने अरू थुप्रै मेयर अब 753वटा अब स्थानीय निकायहरू हुँदै गर्दाखेरि एउटा हर्क साम्पाङको मात्रै किन मिडियामा नाम आउँछ त, किन बालेनको मात्रै आउँछ त? यो भनेको स्वतन्त्र मेयर हुँदै गर्दाखेरि उहाँलाई धेरै बोल्ने भन्ने कुरा चाहिँ यो मलाई जहाँसम्म लाग्छ कुनै पार्टीको झोलेहरू हुन सक्छन्, कुनै पार्टीगत हिसाबमा हिँडेर पार्टीमा हनुमान, म चाहिँ हनुमान भन्छु, पार्टीको हनुमान। हामी पनि एउटा अब भोटर त हौँ, तर हर्क साम्पाङ सर जस्तो हामीले अहिलेसम्म संखुवासभामा पाएका छौँ, आशा छ हामी पाउनेछौँ। हर्क साम्पाङ सरदेखि अलिकति के भनौँ झुकाव भएर हर्क साम्पाङ सर जस्तै निक्लिने कोही होलान्, उहाँको सपोर्ट हामी गर्नेछौँ यदि निक्लेछ भने।
कोही होला कोही आउला भनेर आश गर्नुको सट्टा तपाईँ आफै हर्क साम्पाङ जतिको काम गर्छु भन्ने आँट लिएर संखुवासभा आफ्नो नगरपालिका आफ्नो गाउँपालिका हाँक्ने ल्याकत चाहिँ राख्नुहुन्छ हुँदैन तपाईँ?
यदि म एउटा यो राजनीतिक कुरो भयो, म राजनीतिमा मलाई खासै इन्ट्रेस्ट छैन भनौँ, राजनैतिक कुरो हो, म राजनीतिकको पछाडि दौडिँदैन।
तपाईँ एउटा युवा
उहाँ जस्तो मैले अब कुनै सामाजिक अभियन्ताको काम पनि गरेको छैन। म एउटा साधारण गाउँको मान्छे, साधारण भोटर मात्रै हो। त्यस्तो कुरामा चाहिँ मैले केही सोचेको पनि छैन, म गर्दिनँ सायद, मेरो सोचाइ चाहिँ छैन। भविष्यमा भन्ने कुरो आफ्नो ठाउँमा होला।
भनेपछि त तपाईँहरू जस्तो युवाको खाँचो होला नि त पालिकालाई, गाउँपालिकालाई, ओडालाई, त्यतातिर तपाईँको चाहिँ दिमाग किन गइरहेको छैन त सर?
अब तपाईँले प्रश्न सोध्दै गर्दाखेरि पहिलो कुरो कस्तो हो भने अर्थ चाहियो। यो अभियान गर्दै जाँदा एउटा हामी काम गरेर दुई छाक खाने, एउटा कृषक किसान गरेर वर्ष दिन खाने मान्छेलाई यो सम्भावना अलिकति कम चाहिँ रहन्छ नै। तैपनि अब अगाडि बढ्ने कुरामा पहिलो कुरो त मैले अघि नै तपाईँलाई जानकारी गराएँ, म राजनीतिक हिसाबमा कुनै चासो लिएको छैन र लिँदिनँ पनि। अब हामी एउटा भोटर हो, मलाई चाहिँ जहाँसम्म लाग्छ अरू कोही निक्लिएन, हर्क साम्पाङ जस्तै कोही निक्लिएनन् पालिकामा, जिल्लामा निक्लिएनन्, उहाँको चाहिँ म फुल सपोर्ट गर्नेछु। त्यस्तै मान्छे निक्लिएछ भने
कतै आशै आशमा निराश त भइने होइन?
नहुनु पर्ने हो। हर्क साम्पाङ सरले धेरै मान्छे उत्पादन गर्नुभएको छ, यस्ता जस्तो उहाँ जस्तो भिजन, उहाँले जस्तो भिजन लिने मान्छे निक्लिन्छ भने मलाई चाहिँ ठुलो आश।
भनेपछि सर अब तपाईँहरूको पालिका, तपाईँहरूको वडामा हर्क साम्पाङको जस्तो श्रम अभियान अथवा हर्क साम्पाङको जस्तो चेतनाको अभियान, जुनसुकै अभियान आफ्नो गाउँ आफ्नो टोलमा कतिको चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले?
तपाईँले सही प्रश्न गर्नुभयो। यो कुरो चाहिँ कस्तो छ भने हामीले 3 दशक अगाडिबाटै यो श्रमदान गर्ने काम कार्यक्रम गरिआएकै हो। त्यही भएर पनि यहाँ त सायद यो धरान नगर उपमहानगरपालिकामा चाहिँ यो काम सायदै थिएन होला। हामी 3 दशक अगाडिदेखि श्रमदान गर्दै हिँडेको मान्छे, त्यही भएर पनि हर्क साम्पाङ सरसँग म भेट्न मन लागेको थियो। तर हाम्रो चाहिँ कस्तो हुन्छ भने यहाँ जस्तो तपाईँलाई यो श्रमदान गर्दा सहयोग भनेर खाना खानु, केही पैसा उठाउने कार्यक्रम हुन्न हाम्रो। आफै आफ्नै घरको खाने, जाने, श्रमदान गर्ने, आउने। हाम्रो गाउँमा पनि कस्तो छ भने तपाईँको महिनामा एकपल्ट श्रमदान गर्छौँ। यो धेरै 3 दशक अगाडिदेखिकै चलन हो। अहिले चाहिँ भर्खरै पालिकाले एउटा सानो जेसिबी हालेको छ, त्यही भएर हामीले अफरोड रोडहरूलाई बनाइराख्नु परेको छैन। पालिकाले जे होस् हामीलाई सहज बनाइदिएको छ। कहिलेकाहीँ इमर्जेन्सीमा अझै पनि हामी गरिराखेकै अवस्था छ। जेसिबीले यस्तो रोडहरू बनाइदिँदै गर्दाखेरि चाहिँ हामीलाई श्रमदान गर्नु परिराखेको अवस्था छैन यति बेला। र कुनै बेला बर्खाको टाइममा इमर्जेन्सी बनाउनु पर्यो भने हामी त्यो काम गरेर छाड्छौँ, गर्छौँ।
अब हर्क साम्पाङ मेयर साहब जस्तै तपाईँहरूको पालिकाको जनप्रतिनिधिहरू जनतासँग कतिको घुलमेल गर्नुहुन्छ, जनताको पिर समस्या बुझ्न कतिको आउने गर्नुहुन्छ, कतिको चाहिँ घुलमेल छ जनतासँग?
अलिअलि देखिनुहुन्छ। अहिलेसम्म चिचिला गाउँपालिकामा त्यति धेरै जनतादेखि बाहिर गएर काम गर्नुभएको जस्तो लाग्दैन मलाई। जे होस् जुनसुकै योजनाहरू पर्दाखेरि पनि जनता माझ आउने कार्यक्रम चाहिँ रहिरहेकै अवस्था छ। अब मेयर अध्यक्षज्यू अलिकति टाढा पर्नु भएको छ, उपाध्यक्ष चाहिँ हाम्रै गाउँमै, गाउँ नजिकै गाउँले हुनुहुन्छ। त्यही भएर हाम्रो समस्या चाहिँ सुनिदिइराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ जतिको युवालाई चाहिँ यो आज हर्क साम्पाङको श्रम अभियानको श्रम स्थलबाट के सुझाव दिन चाहनुहुन्छ त सर?
भनेपछि हामी देश बनाउनको लागि जुट्नै पर्छ।
हर्क साम्पाङ सरकै भिजन लिएर हामी उठ्नुपर्छ भन्न चाहन्छु,
हर्क साम्पाङकै भिजन चाहिँ यो देशमा किन आवश्यक छ त?
देश विकासको लागि, देश निर्माणको लागि।
किन अरू दलका भिजनले देश विकास र निकास पाउँदैन?
निकास हामीले धेरै वर्ष हेरेकै हो त, तपाईँले पनि देखिराख्नु भएको छ नि, निकास पाइएको छैन भन्ने कुरा त प्रष्ट छ नि, व्यवहारले प्रष्ट छ नि। आज मेरो जन्मदिन, 39औं जन्मदिन, त्यही अवसर पारेर पनि म यहाँ श्रमदान गर्न आएको।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ सर।
धन्यवाद।
अब जाँदा जाँदै अन्तिममा चाहिँ संसारभर छरिएर बसेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जति सक्नुहुन्छ हर्क साम्पाङ सरलाई आएर एकपल्ट श्रमदान गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, हस्।
हस्, नमस्ते।